पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह, बारक मोर। म विशेष गरेर आज चाहिँ तपाईँहरूलाई म यो दशांश र भेटीको बारेमा केही कुराहरू बताउन चाहन्छु। यो दशांश र भेटीको सुरुवात कसले गर्यो र कहाँबाट भयो, अनि भेटी र दशांश हामीले किन परमेश्वरलाई दिनुपर्ने कारणहरू के हो भन्ने बारेमा केही कुराहरू बताउँछु। तपाईँले यो कुरा बुझ्नलाई उत्पत्तिको किताब 14:18-20 का पदहरू पढ्नुपर्छ। त्यहाँ लेखेको छ, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वीमा सृष्टि गर्नुहुने सम्पूर्ण सर्वोच्च परमेश्वरबाट तिमीलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भएको छ भनेर उनले भने। त्यसपछि अब्राहमले उनलाई सबै कुराको दशांश दिए भनेर परमेश्वरको वचनमा लेखिएको हामीले पाउँछौँ। प्रियहरू, जसले मण्डलीमा निरन्तर पुराका पुरा दशांश दिइरहेका हुन्छन् उहाँहरूको कुरा गरेर समय बर्बाद गर्न पर्दैन। जसले मण्डलीमा दशांश कम दिन्छन् या दिँदैनन् उहाँहरूकै शङ्का र सवाल जवाबहरू धेरै हुन्छन्। परमेश्वरको वचन अनुसार दशांशको सुरुवात हाम्रा विश्वासका पिता अब्राहमले गरेका हुन्। अब्राहमले आफ्नो भतिजा लोतलाई विदेशीहरूको कब्जाबाट छुटाएर ल्याएपछि मल्कीसेदेक अब्राहमलाई भेट्न आए र अब्राहमलाई यसो भनेर मल्कीसेदेकले आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट तिमीलाई आशिष मिलोस्। मल्कीसेदेक राजा पनि थिए, परम प्रधान सर्वोच्च परमेश्वरका पुजारी पनि थिए, बाइबलले बताउँछ। हिब्रूको किताब तपाईँले 7 अध्यायको 1-9 का पदहरू पढ्नुभयो भने मल्कीसेदेक सर्वोच्च परमेश्वरका पुजारी थिए। मल्कीसेदेकले अब्राहमलाई आशीर्वाद दिए, अब्राहमले मल्कीसेदेकलाई सबै कुराको दशांश दिए भनेर लेखेको छ। र मल्कीसेदेकको अर्थ चाहिँ पहिला चाहिँ धार्मिकताका राजा, त्यसपछि सालेमका राजा, अनि त्यसपछि चाहिँ शान्तिका राजकुमार भन्ने हुन्छ। अनि उहाँको आदि र अन्त्य केही पनि छैन। उहाँलाई नै अब्राहमले पुराका पुरा दशांश दिए। 7 पद अनुसार यसमा वाद विवाद गर्नुपर्ने कुनै कुरा छैन कि सानाले ठुलाबाट आशीर्वाद पाउनुपर्छ भन्ने कुराहरू हामीले पाउँछौँ। मल्कीसेदेक भनेको चाहिँ येशूको एउटा छाया हुनुहुन्थ्यो, येशूको प्रतिरूप हुनुहुन्थ्यो। मल्कीसेदेक जस्तै येशू ख्रिस्ट हाम्रो राजा पनि हुनुहुन्छ, सर्वोच्च प्रधान पुजारी पनि हुनुहुन्छ। हामीले यो कुरा बुझेर परमेश्वरलाई दशांश दिनुपर्छ। अब्राहमले सबै कुराको दशांश येशू ख्रिस्टलाई दिए। यही हो हाम्रो आशिषको सिद्धान्त, यही हो हाम्रो दशांशको सिद्धान्त, यही हो हाम्रो परमेश्वरको राज्यलाई वृद्धि गर्ने सिद्धान्त, यही हो अब्राहमले, यही हो सबै सिद्धान्तहरू। अनि अब्राहमले जसरी परमेश्वरलाई आफ्नो राजी खुसीले भित्री मनबाट कसैलाई केही नभनी सबै थोकको दशांश दिए, हामीले पनि त्यसरी नै परमेश्वरलाई दशांश दिनुपर्छ। यसमा वाद विवाद गर्नुपर्ने कुनै कारण छैन। अब्राहमले यो कुरा बुझे कि मसँग भएका सबै कुरा परमेश्वरका हुन्, मेरो केही कुरा पनि छैन, सबै परमेश्वरका हुन्, परमेश्वर भलो परमेश्वर हुनुहुन्छ भनेर उनले स्वीकार गरिसकेपछि दशांश दिए। हामीले पनि यही सिद्धान्तलाई स्वीकार गरेर आफ्नो आम्दानीको सबै दशांश परमेश्वरलाई दिनुपर्छ। परमेश्वरलाई दशांश किन दिने? यसको उत्तर चाहिँ सजिलो छ, परमेश्वरको राज्य बढाउनलाई दिने। मत्ती 6:10 अनुसार चाहिँ तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेको छ। हामीहरू दशांश परमेश्वरको राज्य बढाउनलाई दिन्छौँ, हामीहरू दशांश परमेश्वरको इच्छा पुरा गर्नलाई दिन्छौँ, हामीहरू दशांश आफूले परमेश्वरबाट आशिष पाउनलाई दिन्छौँ। र यो सिद्धान्तलाई सबै विश्वासीहरूले पालना गर्नुपर्छ, सबै विश्वासीहरूले मान्नुपर्छ। कहिलेकाहीँ हामीलाई दशांश दिन मन लाग्दैन, किनकि हाम्रो चारैतिर आशिषको सट्टा श्राप मात्र देख्छौँ, रोग बिराम मात्र देख्छौँ, अभाव र खाँचो मात्र देख्छौँ, अनि अभाव गरिबी मात्र देख्छौँ, झैझगडा र बेमेल मात्र देख्छौँ। अनि यस्ता कुराहरूले हामी निराश भएर परमेश्वरलाई दिने भाग पनि कतिपल्ट दिँदैनौँ र झन्झन हामी श्रापित हुँदै जान्छौँ। परमेश्वरले हामीलाई दिने आशिष भनेको आत्मिक आशिष र अनन्त जीवन दिने कुरा उहाँले हामीसँग गर्नुभएको छ। धेरैपल्ट हामी श्रापित यसरी हुन्छौँ, जे कुरा परमेश्वरले हामीलाई दिनुभएको छ त्यसमा कहिल्यै हामी धन्यवादी हुँदैनौँ, अनि जे हामीसँग छैन त्यस कुरामा हामी लागिरहन्छौँ, जसले हाम्रो जीवनमा श्रापको थुप्रो पारेर ल्याउँछ। येशूले हामीलाई आत्मिक शान्ति र अनन्त जीवन दिनुभएको कुरा हामीले क्षणभरमै भुलिहाल्छौँ। येशूले हामीलाई नरकबाट बचाउनु भएको कुरा क्षणभरमै भुलिहाल्छौँ। येशूले हामीलाई कुन कुरा खाने, कुन कुरा नखाने, कुन ठाउँमा जाने, कुन ठाउँमा नजाने चिनाउनु भयो, देखाउनु भयो। येशूले हामीलाई कुन ठाउँमा जाने र कुन ठाउँमा नजाने भनेर बाटो देखाउनु भयो। येशूले हामीलाई कुन शब्द बोल्ने र कुन शब्द नबोल्ने भनेर सिकाउनु भयो। येशूले हामीलाई स्वर्ग राज्यमा लैजाने प्रतिज्ञा गर्नुभयो भन्दा अनि योभन्दा ठुलो आशिष चाहिँ हाम्रो लागि अरू के हुन सक्छ र प्रियहरू? येशूले गर्नुभएको यति ठुलो कुराको छेउमा हामीले दिने दशांश येशूको अगाडि केही पनि होइन। त्यसैले प्रियहरू, दशांश परमेश्वरको भाग हो। त्यसैले परमेश्वरलाई लुट्ने काम नगरौँ।
यो कार्य पछि गएर हाम्रो जीवनमा ज्यादै बोझिलो हुन सक्छ। परमेश्वरले हामीलाई अन्धकारबाट निकाल्नुहुन्छ, छलछाडापनबाट निकाल्नुहुन्छ। व्यवस्थाको किताब तपाईँले 8 अध्यायको 1-2 पढ्नुभयो भने त्यहाँ लेखेको छ, मैले तिमीहरूलाई आज दिएका सबै आज्ञाहरू होसियारी साथ मान कि तिमीहरू जीवित रहन, सङ्ख्यामा बढेर जान सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खाहरूलाई शपथ खाएर प्रतिज्ञा गरेको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोराउनु भयो सो कुराको स्मरण गर भनेर त्यहाँ लेखेको छ। परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, अन्धकारबाट निकाल्नुहुन्छ, छलछाडापनबाट निकाल्नुहुन्छ, सबै अधर्म र अविश्वासबाट निकाल्नुहुन्छ। हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले हाम्रो सधैँ भलो चिताउनुहुन्छ। प्रियहरू, उहाँले जति हाम्रो लागि गर्नुभएको छ त्यसको तुलनामा हामीले केही पनि गर्न सकेका छैनौँ। हामीले दिने भेटी दशांश परमेश्वरले गर्नुभएको तुलनामा केही पनि होइन। वचनमा यसरी लेखिएको छ, योशूले कनानको भूमिलाई इस्राएलका 12 गोत्रहरूलाई बाँड्दै थिए। बाँड्दै गर्दा लेबी कुललाई कुनै भाग लगाएका छैनन्। किन भन्दा लेबी कुलको भाग चाहिँ सिधै परमेश्वर स्वयं हुनुहुन्थ्यो। व्यवस्थाको किताब तपाईँले 18:1-2 हेर्नुभयो भने पुजारीहरू जो लेबी हुन्, वास्तवमा सारा लेबी कुलको इस्राएलीहरूसँग कुनै भाग वा अंश हुने छैन। परमप्रभुलाई आगोद्वारा बलि चढाएका खाएरै तिनीहरूले गुजारा गरून्, किनकि तिनीहरूले पाउने अंश यही हो भनेर परमेश्वरले भन्नुभयो। तिनीहरूका दाजुभाइहरूका बीचमा तिनीहरूको कुनै अंश हुने छैन। प्रतिज्ञा अनुसार उहाँ नै तिनीहरूको अंश हुनुहुन्छ। लेबीको भाग भनेको मन्दिरमा चढाएको थोकहरू हो। प्रियहरू, तपाईँले गन्तीको किताब 18:21 हेर्नुभयो भने लेबीहरू चाहिँ भेट हुने पालको सेवा गर्नेका निम्ति तिनीहरूको अंश स्वरूप मैले इजरायलीहरूलाई सबै दशांश दिएको छु भन्नुभयो। तपाईँले लेबी 27:30 हेर्नु भने रुखहरूका फल वा जमिनका बिउको होस् वा भूमिको उब्जनीको दशांश परमप्रभुको हो र ती परमप्रभुको निम्ति पवित्र हुन् भनेर त्यहाँ लेखेको छ। यो खण्डमा हामीसँग भएका सबै थोकको दशांश परमेश्वरलाई चढाउनुपर्छ भन्ने आज्ञा छ। पहिलो करारमा दशांशलाई पवित्र मानिएको छ, दशांशलाई आज्ञाको रूपमा लिनु भनेर भनिएको छ, दशांश नियम कानुनको रूपमा लिनु भनेको छ। अनि तपाईँले दिएको दशांश कुनै मानिसलाई, कुनै सङ्घ संस्थालाई दिनुभएको होइन। तपाईँले यो कुरा बुझेर दिनुपर्छ। तपाईँले दशांश दिँदा परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरका नियुक्त गरिएका पुजारीहरूलाई दिनुहुन्छ। दिँदा पनि तपाईँको खुसी मनले दिनुहुन्छ जब तपाईँले अनन्त र अनगिन्त आशिषहरू पाउनुहुन्छ। त्यसो गरेपछि अब हामी दोस्रो करारमा आउँ। दोस्रो करारमा पनि यही कुराको, यही वचनको कुरा नै लागू हुन्छ। तपाईँले हामी त हेर्न सक्नुहुन्छ लुका 12:42-43 प्रभुले भन्नुभयो, त्यो विश्वासी र बुद्धिमानी भण्डारी हो जसलाई त्यसका मालिकले आफ्ना परिवारलाई निश्चित समयमा तिनीहरूका भागमा पर्ने भोजन दिनलाई खटाउनेछ। त्यो दास धन्यको हो जसलाई त्यसका मालिक आउँदा त्यसै गरिरहेको भेट्टाउनेछ भनेर लेखेको छ। मत्तीको किताब 23:23 तपाईँले हेर्नुहोस्, त्यहाँ फरिसीहरूलाई परमेश्वरले दशांश दिनु भनेर सिकाउनु भयो। पहिलो कोरिन्थी 9:7 आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र भनेको छ। दागबारी लाएर कसले त्यसको फल खाँदैन र भनेको छ। गाईबस्तु पालेर कसले त्यसको दुध पिउँदैन र भनेको छ। पहिलो कोरिन्थी 16:2 प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु भनेर पावलले भनेका छन्, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस् भनेर पावलले स्पष्टसँग त्यहाँ लेखेको तपाईँले पाउनुहुन्छ। त्यसैले हामीले दशांश दिँदा आफ्नो आम्दानी अनुसार दिनुपर्छ। अब्राहमले मल्कीसेदेकलाई दशांश दिँदा चाहिँ दशांश दिनु नभनिकन दिएका थिए। मल्कीसेदेकले दशांश मागेका थिएनन्। प्रियहरू, तपाईँले दोस्रो कोरिन्थीको किताब 9 अध्यायको 7 पदमा हेर्नुभयो भने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर लेखेको छ। खासमा दशांश दिँदा महिना महिनामा होइन प्रियहरू, महिना महिनामा दिने होइन। यहाँ वचनले आफ्नो आम्दानी अनुसार दिनुपर्छ भनेर भनेको छ। तपाईँले दशांश परमेश्वरलाई दिँदा तपाईँसँग भएको रुपियाँ पैसा कम भएर जाँदैन, किनकि त्यो रुपियाँ पैसासँग परमेश्वर स्वयं हुनुहुनेछ। दशांश र भेटी दिने कुरा तपाईँको विश्वाससँग सम्बन्धित छ। दशांश र भेटी परमेश्वरलाई दिँदा तपाईँले हाम्रो विश्वासको आधारमा, तपाईँले तपाईँको विश्वासको आधारमा दिनुहुन्छ र मैले मेरो विश्वासको आधारमा दिन्छु। म फेरि पनि भन्न चाहन्छु, दशांश भेटी दिँदा हामीले हाम्रो आम्दानी अनुसार दिनुपर्छ र हामीले हाम्रो विश्वासको आधारमा दिनुपर्छ। पहिलो कोरिन्थी 16:1-2 तपाईँले हेर्नुहुन्छ, अब सन्तहरूका निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेशअनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन हामीहरू हरेकले आफ्नो कमाइ अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस् भनेर पावलले भनेका छन्।
तपाईँको विश्वास येशूसँग जति छ नि, तपाईँले त्यति नै दशांश र भेटी परमेश्वरलाई दिनुहुन्छ। दिँदा दिँदै वचन पनि तपाईँले सिक्दै जान सक्नुहुन्छ। अनि मात्र तपाईँले किन मैले दशांश दिएको, अनि कहाँ दिएको, कसलाई दिएको, मैले दशांश कसलाई दिनुपर्छ भनेर तपाईँले जान्नुहुन्छ। अनि जानिसकेपछि तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ। परमेश्वर तपाईँलाई यस वचनमा आशीर्वाद दिउन्। जय मसीह, बाराक।